Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, Betterको बानी लाग्छ।
Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
नमस्कार, एनएन न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। पोखरामा 150 रोपनी सरकारी जग्गामाथि कब्जा, सेती किनारमै वर्षौंदेखि रिसोर्टले चलाइरहेको साम्राज्यको पर्दाफास, अख्तियारको छानबिन सुरु। प्रधानमन्त्री बालेनको उद्योगी व्यवसायीसँग श्रृङ्खलाबद्ध भेटघाट, चिया उद्योगीसँग गरे छलफल। नेपालमै अर्ग्यानिक उत्पादन प्रमाणीकरणको व्यवस्था गर्न प्रधानमन्त्री शाहको निर्देशन। सरकारी प्रशासनमा राजनीतिक दबाव र सोर्स फोर्सको अन्त्य गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको प्रतिबद्धता, विधिअनुसार काम गरेर नतिजा दिन प्रधानमन्त्रीको निर्देशन आएको वाग्लेको दावी। जेनजी आन्दोलन इतिहासकै ध्वंसात्मक घटना भएको एमाले अध्यक्ष ओलीको आरोप, सत्ता कब्जा गरेको दावी, समान उद्देश्यका साथ कम्युनिस्ट एक भएर अघि बढ्नुपर्ने तर्क। र भारतमा सीजेपी सहित युवाको प्रदर्शन चर्कदै शुक्रबार देशव्यापी विरोध प्रदर्शनको आह्वान। प्रश्नपत्र लिक प्रकरणमा फास्ट ट्र्याक अदालत स्थापना गर्ने मोदीको घोषणा।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Betterको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
प्रधानमन्त्री बालेन्द्र शाहले जैविक कृषि उत्पादन प्रवर्धन र निर्यातमा देखिएका समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताएका छन्। सिंहदरबारमा नेपाल अर्ग्यानिक संघका पदाधिकारीसँगको छलफलमा उनले जैविक कृषिलाई प्रोत्साहन गर्ने नीतिगत सुधारका लागि आवश्यक प्रक्रिया अघि बढाउन सचिवालयलाई निर्देशन दिएका हुन्। व्यवसायीहरूले रासायनिक मल सरह जैविक मलमा अनुदान, अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणीकरण संस्था नेपालमै स्थापना, निर्यात अनुदान पुनः सञ्चालन तथा अर्ग्यानिक चिया उत्पादनका समस्या समाधान गर्न माग गरेका थिए। प्रधानमन्त्रीले नेपाली अर्ग्यानिक चियाको अन्तर्राष्ट्रिय बजार पर्याप्त रहेको उल्लेख गर्दै उत्पादन वृद्धि र किसानलाई प्रोत्साहन गर्ने प्रतिबद्धता जनाएका छन्। व्यवसायीहरूले छलफल सकारात्मक भएको र सरकारले जैविक उत्पादनलाई विश्व बजारमा स्थापित गर्न सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारी प्रशासनमा राजनीतिक दबाव र सोर्स फोर्सको अन्त्य गरिने बताएका छन्। आन्तरिक राजस्व विभागमा आयोजित कर अधिकृतहरूको भेलामा उनले प्रधानमन्त्री बालेन्द्र शाहले विधिअनुसार काम गरेर नतिजा दिन निर्देशन दिएको जानकारी दिए। सरुवा, बढुवा वा नियुक्तिमा कुनै राजनीतिक हस्तक्षेप स्वीकार्य नहुने स्पष्ट पार्दै उनले योग्यता र निष्पक्षताका आधारमा मात्रै निर्णय हुने बताए। दबाव वा सिफारिस गर्ने प्रवृत्तिले उल्टै नकारात्मक परिणाम ल्याउने चेतावनी पनि उनले दिएका छन्। राजस्व प्रशासन सुधारका लागि देशभरका कर तथा भन्सार कार्यालयको अनुगमन गर्ने प्रतिबद्धता व्यक्त गर्दै उनले कर्मचारीलाई अनियमितता भए प्रमाणसहित मन्त्रालयमा जानकारी गराउन आग्रह गरे। बागमती प्रदेश सरकारबाट एमाले बाहिरिएपछि मुख्यमन्त्री इन्द्रबहादुर बानियाले रिक्त मन्त्रालयहरूको जिम्मेवारी काङ्ग्रेसका मन्त्रीहरूलाई दिएका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालय बिनु रायमाझी, उद्योग पर्यटन श्रम तथा यातायात मन्त्रालय सुरेश श्रेष्ठ र कृषि पशुपन्छी वन तथा वातावरण मन्त्रालय उर्मिला नेपाललाई जिम्मा दिइएको छ। एमालेका मन्त्रीहरूले बुधबार राजीनामा दिएपछि नयाँ कार्य विभाजन गरिएको हो। साथै शिवराज अधिकारीलाई आन्तरिक मामिला, कञ्चन चन्द्र वादेलाई स्वास्थ्य, प्रभात तामाङलाई आर्थिक मामिला तथा योजना र कृष्ण कुमार तामाङलाई खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी दिइएको छ। मुख्यमन्त्री बानियाले मन्त्री परिषदको कार्य सम्पादनलाई थप प्रभावकारी, समन्वयात्मक र परिणाममुखी बनाउन कार्य विभाजन गरिएको बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनलाई नेपालको इतिहासकै सबैभन्दा ध्वंसात्मक घटना भएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले आन्दोलनका क्रममा हिंसा, आगजनी र वैधानिक व्यवस्थामाथि आक्रमण भएको दावी गरे। उनले लोकतन्त्र, संविधान सुशासन र कानुनी शासन जोगाउन लोकतान्त्रिक, वामपन्थी तथा देशभक्त शक्तिहरूबीच सहकार्य आवश्यक रहेको बताए। सबै पार्टी एउटै दल बन्नुपर्छ भन्ने नभई समान उद्देश्यका लागि संयुक्त रूपमा काम गर्नुपर्ने उनको भनाइ थियो। ओलीले वर्तमान चुनौती सामना गर्न राजनीतिक दलहरूबीच कार्यगत एकता अपरिहार्य रहेको उल्लेख गर्दै सहकार्यका लागि खुला प्रस्ताव पनि गरेका छन्। नेकपाका नेता नारायणकाजी श्रेष्ठले रूपान्तरण र पुनर्गठन मार्फत वामपन्थी शक्तिहरू एउटै केन्द्रमा आउनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले अहिले तत्काल सबै दल एकीकरण भन्दा पनि सहकार्य र कार्यगत एकतालाई प्राथमिकता दिनुपर्ने धारणा राखे। प्रत्येक पार्टीले आआफ्नो सङ्गठनात्मक रूपान्तरण अघि बढाउँदै संविधान, लोकतन्त्र र राष्ट्रिय स्वाधीनताको पक्षमा साझा अभियान सञ्चालन गर्नुपर्ने उनको भनाइ थियो। नयाँ वैचारिक आधारमा एकीकृत र पुनर्गठित कम्युनिस्ट केन्द्र निर्माण गर्नुपर्ने उल्लेख गर्दै उनले देशभक्त, लोकतन्त्र पक्षधर र वामपन्थी शक्तिहरूबीच सहकार्यको वातावरण बनाउन सबैलाई आग्रह गरेका छन्। शिक्षा मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयमा हुने राजनीतिक भागबण्डाको अन्त्य गरी मेरिटोक्रेसीमा आधारित प्रणाली लागू गरिने बताएका छन्। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिकोत्सव कार्यक्रममा उनले आगामी 4 वर्षभित्र विश्वविद्यालयको राजनीतिकरण अन्त्य गर्ने लक्ष्य रहेको बताए। नियुक्ति, सरुवा वा बढुवामा कुनै राजनीतिक दबाव स्वीकार नगर्ने स्पष्ट पार्दै उनले विश्वविद्यालय प्रशासनलाई यस्ता दबाव आए तुरुन्त मन्त्रालयलाई जानकारी गराउन आग्रह गरे। सरकारका प्रवक्ता समेत रहेका पोखरेलले विश्वविद्यालयमा योग्यताका आधारमा नेतृत्व चयन हुने र शैक्षिक संस्थालाई राजनीतिक प्रभावबाट मुक्त बनाइने प्रतिबद्धता व्यक्त गरेका छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले कानून निर्माण तथा सुधार वर्ष अभियान सफल बनाउन उच्च स्तरीय कानून सुधार समिति गठन गरेको छ। कानून मन्त्री सविता गौतमको अध्यक्षतामा गठन भएको समितिले प्रचलित कानूनहरूको पुनरावलोकन, संशोधन, खारेजी, संहिताकरण र आवश्यक नयाँ कानून निर्माणका लागि सिफारिस गर्नेछ। समितिमा विषयगत मन्त्री, महान्यायाधिवक्ता, नेपाल बार एसोसिएसनका अध्यक्ष, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार, सम्बन्धित मन्त्रालयका सचिव तथा नेपाल कानून आयोगका प्रतिनिधि सदस्य रहनेछन्। मन्त्रालयले संविधान अनुकूल, जनमैत्री र समयानुकूल कानूनी प्रणाली विकास गर्न आर्थिक वर्ष 2083-84लाई कानून निर्माण तथा सुधार वर्ष घोषणा गरेको हो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बीपी स्मृति दिवसका अवसरमा आफू विरुद्ध भएको आलोचनालाई गगन थापा निन्दा प्रतियोगिताको संज्ञा दिएका छन्। बिहिबार आयोजित कार्यक्रममा उनले त्यसलाई धेरै महत्त्व नदिएको बताए। यसै कार्यक्रममा उपसभापति विश्वप्रकाश शर्माले बीपी कोइरालाको विचार कुनै परिवारको होइन, सम्पूर्ण देशको साझा सम्पत्ति भएको बताएका छन्। उनले बीपीको विचारलाई विश्व स्तरमा स्थापित गर्ने दायित्व वर्तमान काङ्ग्रेस नेतृत्वको रहेको उल्लेख गर्दै बदलिएको समयअनुसार बीपीको आदर्श र सिद्धान्तलाई आत्मसात गरेर अघि बढ्न कार्यकर्तालाई आह्वान गरे। पार्टीभित्रको मतभेदलाई स्वाभाविक रूपमा लिन उनले आग्रह गरेका छन्। आर्थिक वर्ष 2082-83 मा नेपालको कुल वैदेशिक व्यापार 24 खर्ब 11 अर्ब रुपैयाँ पुगेर नयाँ कीर्तिमान कायम भएको छ। भन्सार विभागका अनुसार यो अघिल्लो वर्षको तुलनामा करिब 16% बढी हो। समीक्षा अवधिमा नेपालले 3 खर्ब 15 अर्ब रुपैयाँ बराबरको वस्तु निर्यात गरेको छ, जुन 13.81% वृद्धि हो। निर्यात वृद्धिमा सबैभन्दा ठूलो योगदान 1 खर्ब 28 अर्ब रुपैयाँ बराबरको सोयाबिन तेलको रहेको छ भने अलैँची दोस्रो प्रमुख निर्यात वस्तु बनेको छ। आयात र निर्यात दुवै बढे पनि व्यापार घाटा अझै उच्च रहेको देखिएको छ। नेपालले आर्थिक वर्ष 2082-83 मा भारत र बङ्गलादेशतर्फ विद्युत निर्यात गरेर 29 अर्ब 32 करोड रुपैयाँ आम्दानी गर्दै नयाँ इतिहास रचेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार अघिल्लो वर्षको तुलनामा निर्यात आम्दानी करिब 68% बढेको हो। समीक्षा अवधिमा 3 अर्ब 87 करोड युनिटभन्दा बढी विद्युत निर्यात भएको छ भने आयात 31% भन्दा बढी घटेको छ। आयात खर्च घटाउँदा नेपालले विद्युत व्यापारबाट 18 अर्ब 76 करोड रुपैयाँ खुद बचत गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 4 गुणाभन्दा बढी हो। जलविद्युत उत्पादन वृद्धि, सीमापार प्रसारण लाइन विस्तार र प्रभावकारी ऊर्जा व्यवस्थापनले नेपाललाई ऊर्जा निर्यातमा नयाँ उचाइमा पुर्याएको प्राधिकरणले जनाएको छ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner No Etauta, only Rosetta. Putal Sadak, Kathmandu.
वैदेशिक रोजगारीका नाममा नेपाली युवा अस्ट्रिया पुगेर बन्धक जस्तै अवस्थामा परिरहेका छन्। लाखौं रुपैयाँ असुलेर मानव तस्करी भइरहेको आरोप छ। नेपाल लिडले प्रमाणसहित पटक पटक समाचार सार्वजनिक गर्यो। दूतावास र एनआरएनएले पनि विभागलाई जानकारी गराए, तर वैदेशिक रोजगार विभाग भने अझै मौन छ। मन्त्रीले अनलाइन उजुरी प्रणाली उद्घाटन गर्दै न्यायको आश्वासन दिए, तर विभागका कर्मचारीले पीडितको आवाज सुन्नै चाहेका छैनन्। आखिर उजुरी दिन पीडित अस्ट्रियाबाट काठमाडौँ नै आउनुपर्ने हो? सुशासनको नारा र विभागको व्यवहार किन यति फरक देखियो?
वैदेशिक रोजगार विभागका कर्मचारीको पारा, बालेन सरकारको काम कहिले जाला घाम? अस्ट्रिया पठाउने नाममा भइरहेको मानव तस्करीबारे रहस्यमय मौनता। जुनसुकै पार्टीको सरकार आए पनि सरकारी कर्मचारीको पारा उस्तै हुँदो रहेछ। बालेन्द्र शाहको नेतृत्वमा 2/3 बहुमतको सरकार बनेको छ, तर वैदेशिक रोजगारीमा हुने ठगी विरुद्ध नियामक भूमिका निभाउनु पर्ने वैदेशिक रोजगार विभागका कर्मचारीहरूमा विगतको ओली देउवा सरकारको धङधङ्गी अहिलेसम्म गएको छैन। पत्रकारहरूसँग कुरा गर्न नचाहने, जरुरी सूचना माग्यो भने थर्काउने अनि मन्त्रीहरूको चाकडीमा तल्लीन हुने यस विभागका कर्मचारीको दिनचर्या बनेको छ। मंगलबार मात्रै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवलाई विभागमै बोलाएर महानिर्देशक मीरा आचार्यले तामझामका साथ अनलाइन उजुरीको सिस्टम उद्घाटन गराइन्। मन्त्री यादवले पनि खुसी हुँदै अब वैदेशिक रोजगारीका पीडितहरूले उजुरी दिन विभागमा आइराख्नु नपर्ने, मोबाइलबाटै उजुरी दिएर न्याय पाउन सक्ने बाइट मिडियालाई दिए। तर मन्त्रीलाई खुसी पार्न सफल बनेकी महानिर्देशक आचार्य पीडितका गुनासाहरू भने सुन्नै चाहदिनन्। सञ्चार माध्यममा आएका ठगीका प्रमाणहरू अध्ययन नगर्ने र जवाफ पनि नदिने उनको व्यवहार पीडित मैत्री नभएर पीडक मैत्री देखिन्छ। अस्ट्रियाको सिजनल भिसा मार्फत नेपाली युवामाथि भइरहेको ठगीको प्रमाण नै सार्वजनिक भइसक्दा पनि महानिर्देशक आचार्यले यसमा चासो दिएकी छैनन्। पीडित नेपाली युवाहरू र गैर आवासीय नेपाली संघ अनि सञ्चार माध्यमबाट पटक पटक यसबारेमा जानकारी दिँदा पनि विभागले उजुरी नपरेको भन्दै यो घटनामा रहस्यमय मौनता साधेको छ। अस्ट्रिया लैजाने नाममा भइरहेको मानव तस्करीको गिरोहबारे नेपाल लिडले तथ्य सहित समाचार प्रसारण गरे पनि वैदेशिक रोजगार विभागको कानमा बतास लागेको छैन। नेपाल लिडले असार 17 गते प्रसारण गरेको रिपोर्टमा व्यक्तिगत श्रम स्वीकृति लिएर जान सकिने अस्ट्रियाको सिजनल भिसाको दुरुपयोग भइरहेको तथ्य प्रस्तुत गरिएको छ। विभिन्न म्यानपावर कम्पनीले लाखौं रुपैयाँ असुलेर नेपाली युवाहरूलाई बिचल्लीमा पारेको तथ्य बाहिर आउँदा पनि विभागका कर्मचारीहरू यो विषय सुन्नै चाहँदैनन्। पीडितहरूले सम्बन्धित देशस्थित नेपाली दूतावास तथा गैर आवासीय नेपाली संघ NRNA मार्फत लिखित पत्राचार गरेर विभागसँग न्याय मागेका छन्, तर विभागले यस विषयमा सुनवाई गरेको छैन। विभागको यस्तै रवैया देखेपछि पीडितले भन्न थालेका छन्, यस्तै हो भने बालेन सरकार र हिजोको ओली सरकारमा के फरक भयो र? खै त युवाहरूले न्याय पाएको? नेपाल लिडले यस विषयमा मुख्य रूपमा दुई प्रश्न उठाएको छ। पहिलो, श्रम स्वीकृति नै नभएको देशमा सिजनल भिसाको नाममा नेपाली युवाबाट लाखौं रुपैयाँ असुलेर विदेश पठाउने कार्य किन रोकिएको छैन? विदेश पुगेपछि अलपत्र पार्ने, बन्धक बनाउने, सम्झौता अनुसार तलब नदिने जस्ता घटना मानव बेचबिखन तथा श्रम शोषणसँग जोडिने प्रकृतिको अपराध नियन्त्रण गर्न वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालय र सरकारले किन ध्यान दिइरहेको छैन? दोस्रो, नेपालसँग श्रम सम्झौता वा नियमित श्रम स्वीकृतिको व्यवस्था नभएका गन्तव्यमा राम्रो भविष्यको प्रलोभन देखाएर ठूलो रकम असुल्ने म्यानपावर कम्पनीमाथि कहिले र कसरी कारवाही हुन्छ? नेपाल लिडले अस्ट्रियाको मानव तस्करीबारे निरन्तर खोजमूलक सामग्री पस्कँदै आएको छ। दोषीको कारवाही कहाँ पुग्यो, दूतावासले पठाएको पत्र कहाँ गायब भयो, यी विषयमा विभागसँग जानकारी माग्दा विभागका कर्मचारीहरूले उल्टै पत्रकारलाई नै थर्काउने गरेका छन्। गैर आवासीय नेपाली संघका प्रतिनिधिहरू प्रमाणसहित पटक पटक विभागमा पुगे पनि विभागका कर्मचारीले पीडित स्वयं उपस्थित नभएसम्म मुद्दा अघि बढाउन नसकिने जवाफ दिने गरेको एनआरएनएका प्रतिनिधिको गुनासो छ। साउन 4 गते नेपाल लिडले पुनः थप प्रमाणसहित पीडितहरूको गुनासो बाहिर ल्याएको थियो। अस्ट्रिया हुँदै अन्य युरोपेली मुलुकमा गैरकानूनी रूपमा पुगेका नेपालीहरूको अवस्था तथा उनीहरू बन्धक जस्तै स्थितिमा परेको विवरणसहित समाचार सार्वजनिक गरिएको थियो। उक्त समाचार र सामग्री प्रसारण भएको 3 दिनपछि नेपाल लिडले विभागमा पुगेर यस विषयको अनुसन्धानबारे जानकारी माग्दा विभागकी महानिर्देशक मीरा आचार्यले सञ्चार माध्यममा आएका सामग्रीलाई अनुसन्धानको आधार बनाउन नसकिने जवाफ दिइन्। पीडितहरू आफै विभागमा आएर उजुरी दिएपछि मात्रै कानुनी प्रक्रिया अघि बढाउन सकिने भन्दै उनले यो समस्यालाई अति सामान्य रूपमा लिएको पाइएको छ। महानिर्देशक मीरा आचार्यज्यू, पीडित युवाहरू अस्ट्रियामा बन्धक जस्तै अवस्थामा छन्। तपाईँको विभागमा कसरी उपस्थित भएर उजुरी दिन्छन्? व्यक्ति आफै उपस्थित भएर उजुरी दिनुपर्ने भए हिजो किन मन्त्रीलाई बोलाएर अनलाइन उजुरीको सफ्टवेयर लन्च गराउनु भएको? नेपाली दूतावासले ठगहरूको नामै किटेर विभागमा पत्र पठाउँदा पनि तपाईँ किन कानमा तेल हालेर बस्नु भएको? के यही हो त बालेन सरकारले दिने भनेको सुशासन? अस्ट्रियाबाट आएको पीडितको गुनासो र विभागलाई दूतावासले पठाएको पत्रबारे बुझ्दा विभागकी सूचना अधिकारी बिन्दा आचार्यले अनभिज्ञता जनाउनुको कारण आखिर के हो? जबकि गैर आवासीय नेपाली संघका प्रतिनिधिहरूले मानव तस्करीका विषयमा पटक पटक विभाग र महानिर्देशक यसैगरी कर्मचारीलाई भेटेर थप जानकारी गराइसकेको दावी गरिरहेका छन्। कर्मचारीहरूको यस्तो गैर जिम्मेवार जवाफले विभागमा पुगेका सूचना र गुनासोको प्रभावकारी अभिलेखीकरण तथा अनुसन्धान प्रक्रियामाथि नै प्रश्न उठाएको छ। साथै विभागका कर्मचारीको यस्तो हरकतले वैदेशिक रोजगारीका नाममा हुने सम्भावित ठगी र मानव तस्करी जस्ता गम्भीर विषयमा सरकारी निकायको सक्रियता र जवाफदेहितामाथि नै प्रश्न उठाएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
पोखरामा 150 रोपनी भन्दा बढी सरकारी तथा सार्वजनिक जग्गा वर्षौंदेखि भूमाफियाको कब्जामा परेको गम्भीर तथ्य खुलेको छ। नेपाल सरकारको नाममा रहेको जग्गा सेती नदीको प्रवाह क्षेत्र र सार्वजनिक घाट अतिक्रमण गरेर करोडौंको व्यावसायिक कारोबारसहित सेती रिभर साइड रिसोर्ट सञ्चालन भइरहेको प्रमाण नेपाल लिडले फेला पारेको हो। सरकारी प्रतिवेदनले कम्तीमा 22वटा संरचना अवैध रूपमा निर्माण भएको देखाएको छ भने यो प्रकरण अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको औपचारिक अनुसन्धानमा पुगेको छ। आखिर कसको संरक्षणमा वर्षौंदेखि सरकारी सम्पत्तिमाथि यस्तो कब्जा कायम रह्यो? हेर्नुहोस् पोखराबाट सुमन ढुङ्गानाको विशेष अनुसन्धानात्मक रिपोर्ट।
आदरणीय दर्शकवृन्द, म यति बेला पोखरा महानगरपालिका वडा नम्बर 33 को शिवबस्ती भन्दा तलपट्टि रहेको घाट र सेती नदीको किनारमा छु, जहाँ दृश्यमा देख्न सक्नुहुन्छ सेती रिभर साइड रिसोर्ट सञ्चालन गरिएको छ। यो रिसोर्टले यस क्षेत्रका तीनवटा कित्तामा आफ्नो साम्राज्य विस्तार गरिएको छ। खास गरी 425 नम्बर कित्ता सेती नदी हो, त्यहाँ पनि आफ्नो एउटा संरचना आधा बनाएको छ भने 972 नम्बरको कित्ता जसको पूर्जै छैन र मालपोतमा श्रेष्ठता नै छैन, त्यहाँ पनि विभिन्न झन्डै आधा दर्जनहरू संरचना अवैध रूपमा खडा गरेको छ भने 2235 नम्बरको झन्डै 150 भन्दा रोपनी भन्दा बढी क्षेत्रफल रहेको नेपाल सरकारको नाममा भएको जग्गामा भने आफ्नो रिसोर्टको 12वटा भन्दा बढी साम्राज्यहरू खडा गरेको छ। यसरी नेपाल सरकारको नाममा रहेको जग्गा, प्रति जग्गा र खोलाको मापदण्ड समेत मिचेर एउटा रिसोर्टले वर्षौंदेखि आफ्नो साम्राज्य फैलाइरहँदा समेत यहाँका सम्बन्धित निकायहरू र सम्बन्धित पक्षहरूले यसलाई नियन्त्रण गर्न भने सकिरहेका छैनन्।
पोखरामा 150 रोपनी भन्दा बढी सरकारी जग्गा भूमाफियाको कब्जामा, वर्षौंदेखि भव्य रिसोर्ट सञ्चालनमा। पोखरा महानगरपालिका 33 अन्तर्गत शिवबस्ती र साबिक भोटे पोखरी गाविस 9 क्षेत्रमा रहेको 150 रोपनी भन्दा बढी सरकारी तथा सार्वजनिक जग्गा भूमाफियाले वर्षौंदेखि गैर कानुनी रूपमा कब्जा गरेर त्यसै जग्गामा करोडौं रुपैयाँको व्यावसायिक कारोबार सञ्चालन गर्दै आएको तथ्य नेपाल लिडले फेला पारेको छ। नेपाल सरकारको स्वामित्वमा रहेको बहुमूल्य जग्गा सेती नदीको किनार, नदी प्रवाह क्षेत्र र स्थानीयले पुस्तौंदेखि प्रयोग गर्दै आएको सार्वजनिक घाट समेत अतिक्रमण गरी सेती रिभर साइड रिसोर्ट सञ्चालन गरिएको प्रमाण सहितका सरकारी प्रतिवेदन नेपाल लिडको हात परेको हो। यो विषय अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको औपचारिक अनुसन्धानको दायरामा पुगेको छ भने आयोगले सम्बन्धित निकायबाट प्राप्त प्रतिवेदनका आधारमा छानबिन अगाडि बढाइसकेको छ। नेपाल लिडलाई प्राप्त आधिकारिक कागजात र सम्बन्धित कार्यालयबाट सङ्कलित विवरण अनुसार मालपोत कार्यालय लेखनाथको अभिलेखमा नेपाल सरकारको नाममा कायम रहेको कित्ता नम्बर 2235 को 150 रोपनी भन्दा बढी सरकारी जग्गामाथि रिसोर्टको मुख्य प्रवेशद्वार, मुख्य भवन, पहुँच मार्ग तथा अन्य विभिन्न स्थायी संरचना सहित कम्तीमा 12वटा निर्माण गरिएको छ। यति मात्र होइन, मालपोत कार्यालयमा श्रेष्ठता नै नरहेको प्रति कित्ता नम्बर 972 मा थप 9वटा संरचना निर्माण गरिएको देखिएको छ। त्यस्तै कित्ता नम्बर 425 अन्तर्गत पर्ने सेती नदी बगेको नेपाल सरकारको नदी क्षेत्र समेत अतिक्रमण गरी एउटा संरचना निर्माण गरिएको सरकारी प्रतिवेदनले देखाएको छ। सरकारी अभिलेखमा स्पष्ट रूपमा नेपाल सरकारको स्वामित्वमा रहेका र सार्वजनिक प्रयोजनका लागि सुरक्षित मानिएका यी तीनवटै क्षेत्र अतिक्रमण गरेर निजी व्यवसाय सञ्चालन गरेको पाइएको छ। यो प्रकरण सामान्य जग्गा विवादमा सीमित छैन। स्थानीयका अनुसार रिजोर्ट निर्माणसँगै पुस्तौंदेखि प्रयोग गर्दै आएको सेती नदी किनारको सार्वजनिक घाट समेत घेराबार गरेर कब्जा गरिएको छ। स्थानीय समुदायले अन्तिम संस्कारका लागि प्रयोग गर्ने घाटमा पहुँच रोकिएपछि लामो समयदेखि असन्तुष्टि बढ्दै गएको थियो। पोखरा महानगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीयले रिजोर्ट सञ्चालकसँग उक्त जग्गाको वैधानिक लालपूर्जा छ कि छैन भन्ने प्रश्न उठाएका थिए। सरकारी जग्गामा निजी व्यवसाय सञ्चालन गर्न कसले अनुमति दियो भन्ने विषयमा समेत उनीहरूले महानगरपालिकासँग जवाफ मागेका थिए। पछि नेपाल लिडसँग कुरा गर्दै स्थानीयहरूले रिजोर्ट सञ्चालकसँग सम्बन्धित जग्गाको स्वामित्व प्रमाणित गर्ने कुनै वैधानिक कागजात नभएको र सार्वजनिक घाट समेत अतिक्रमण गरिएको बताएका छन्।
9 रोपनीको कित्ता कार्ड भएको रहेछ, फेलुबुकमा नाम भएको, पूर्जा थिएन।
अहिले चाहिँ के छ पूर्जा?
अहिले पनि छैन पूर्जा। मैले जहाँसम्म बुझेअनुसार अहिले पनि पूर्जा छैन। म जतिखेर अहिले गोली हान्छ कसैले भने म छाती थाप्न तयार छु। तल्लो भाग होइन बेचेको, अहिले पछि गएर तल्लो पनि अलिक क्याप्चर गर्ने गरेको देखियो होइन। पूर्जा छैन, पूर्जा छैन। कित्ता कार्ड चाहिँ करिब 9 रोपनी छ भने त्यहाँ त्यो फिलबुकमा चाहिँ केशकाजीको नाममा भएर उनले यहाँ स्कुलमा आएर हस्तान्तरण गरेर अनि स्कुलले ल्याएर स्कुलले चाहिँ बेच्यो।
स्कुलले।
ल।
अब घाट त अतिक्रमण भइराखेकै छ होइन। यो त पहिले अब स्कुलकै नै अगाडि ल्याउनु पर्ने हुन्छ। स्कुल चलाउन नसकेर भनेर यो देखिएका कतिपय यहाँ हाम्रो अगाडि देखिएका धेरै थोरै भएका ठाउँहरू चाहिँ सरकारी जग्गा रहेका, ऐलान जग्गा रहेका भन्ने कुरामा स्कुलले दाबी गरेको थियो। अब अहिले स्कुलले त्यो हिसाबले चलाए, आफू स्कुल चलाउन नसक्ने भएर त्यो दिएर दुई चार पैसा आएर स्कुल चलाऊँ भन्ने भएर दिएको हो। अब अहिले त्यो दिएको हुनाले थोरै दिएकोमा चाहिँ अहिले धेरै अतिक्रमण भएको हुनाले अहिले घाटै अतिक्रमण भएको छ। घाटमा जाने बाटो पनि छैन, अप्ठ्यारो छ। ठाउँलाई त प्रतीक्षालय बनाएको छ सानो, त दाउरा लिएर जाने, त्यहाँ घाटमा लिएर दुईजनाले लास बोकेर जानै मिल्दैन त्यहाँ कोही ठाउँमा।
यस विषयको यथार्थ बुझ्न नेपाल लिडको टोली मालपोत कार्यालय लेखनाथ पुगेको थियो। त्यहाँ प्राप्त अभिलेख, नक्सा र सरकारी विवरणले रिजोर्ट निर्माण भएका अधिकांश क्षेत्र नेपाल सरकारकै स्वामित्वमा रहेको पुष्टि गर्छ। मालपोत कार्यालय लेखनाथका सूचना अधिकारी तथा भूमि प्रशासन अधिकृत कोमल प्रसाद प्याकुरेलले नेपाल सरकारको नाममा रहेको जग्गा, नदी क्षेत्र तथा श्रेष्ठता नभएको प्रति जग्गामा संरचना निर्माण भएको तथ्य स्वीकार गरेका छन्। उनका अनुसार सम्बन्धित तीनवटै कित्ताको वर्तमान अवस्थाबारे आवश्यक विवरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पठाइसकिएको छ।
भोटेपोखरी 9 को 425 नम्बर किता नेपाल सरकारको नाममा श्रेष्ठ कायम देखिन्छ। त्यस्तै गरी भोटेपोखरी 9 कै 2235 नम्बर किता पनि नेपाल सरकारको नाममा श्रेष्ठ कायम देखिन्छ भने 972 नम्बर किताको चाहिँ हामी कहाँ रेकर्ड फेला पर्यो। उक्त किताको सम्बन्धमा हामी कहाँ श्रेष्ठ कायम भएको नदेखेको हुँदा हाललाई यसै हो भन्न सकिने अवस्था रहेन। यदि नेपाल सरकारको नाममा श्रेष्ठ कायम भएका जग्गा अतिक्रमण भएका रहेछन् भने जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर नियमानुसार प्रक्रिया अगाडि बढाए।
यस प्रकरणको अर्को गम्भीर पक्ष भनेको सरकारी जग्गालाई वर्षौंदेखि निजी आम्दानीको स्रोत बनाइएको तथ्य हो। स्थानीय स्रोत तथा प्राप्त विवरण अनुसार रिजोर्ट सञ्चालकहरूले केही समय विभिन्न व्यक्तिहरूलाई रिजोर्ट सञ्चालनका लागि भाडामा दिएका थिए। उनीहरूले रिजोर्ट सञ्चालन गर्न इच्छुक व्यक्तिबाट करिब 10 लाख रुपैयाँ धरौटी लिने र मासिक 50,000 रुपैयाँका दरले भाडा असुल गर्ने गरेको खुलेको छ। अर्थात् सरकारी सम्पत्तिमाथि कब्जा गरेर त्यसैबाट नियमित व्यावसायिक आम्दानी लिने प्रणाली नै विकास गरेको देखिन्छ। कागजी रूपमा विभिन्न व्यक्तिको नाम सञ्चालकका रूपमा देखिए पनि हाल रिजोर्टको मुख्य व्यवस्थापन र सञ्चालनमा वीरेन्द्र बानिया, नारायण भण्डारी, पदमराज पौडेल सहित अन्य व्यक्तिहरूको संलग्नता रहेको स्थानीयको दावी छ। स्थानीयका अनुसार पछिल्लो समय उनीहरूमध्ये केही व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग निकट भएको चर्चा पनि भइरहेको छ। यद्यपि यस सम्बन्धमा सम्बन्धित व्यक्तिहरूको आधिकारिक प्रतिक्रिया भने प्राप्त हुन सकेको छैन।
रिसोर्टको सञ्चालक चाहिँ अहिले यहाँ मेन अगाडि आइराख्नु भएको हाम्रो रासोपाका एकजना कार्यकर्ता हुनुहुन्छ वीरेन्द्र बानियाजी। उहाँले चाहिँ अहिले आफ्नो दम्बको आडमा अहिले सरकारको दम्बको आडमा पनि उहाँले चलाइराख्नु भएको छ।
स्थानीयको निरन्तर विरोध, सञ्चार माध्यममा सार्वजनिक भएका तथ्य तथा नेपाल लिड सहित विभिन्न माध्यमबाट उठाइएका प्रश्नपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्बन्धित निकायलाई पटक पटक ताकेता गरेको थियो। त्यसपछि मालपोत कार्यालय, नापी कार्यालय तथा अन्य सम्बन्धित निकायहरूले संयुक्त रूपमा स्थलगत अध्ययन गरी सरकारी जग्गामाथि निर्माण गरिएका संरचनाको विस्तृत विवरण आयोगमा बुझाएका छन्। प्राप्त प्रतिवेदन अनुसार सरकारी तथा सार्वजनिक जग्गामा निर्माण गरिएका 22वटा संरचनाको तथ्याङ्क, नक्सा तथा अवस्थाबारे विस्तृत विवरण अख्तियारलाई उपलब्ध गराइसकिएको छ। आयोगले अहिले ती प्रतिवेदनका आधारमा कानुनी प्रक्रिया अगाडि बढाइरहेको स्रोतले जनाएको छ। भूमाफियाले सरकारी सम्पत्ति कब्जा गरी निजी व्यवसाय सञ्चालन गरेको यो प्रकरणले सार्वजनिक सम्पत्ति संरक्षण, सरकारी निकायको प्रभावकारिता र भूमि सम्बन्धी प्रशासनिक निगरानीमाथि गम्भीर प्रश्न उठाएको छ। यति ठूलो परिमाणको सरकारी जग्गामा वर्षौंदेखि संरचना निर्माण हुँदै व्यापार सञ्चालन भइरहँदा सम्बन्धित निकाय किन मौन बसे भन्ने प्रश्न अहिले स्थानीयवासी मात्र होइन, सरकारवाला माझ पनि उठ्न थालेको छ। सरकारी अभिलेखमै नेपाल सरकारको नाममा रहेको जग्गामा निजी संरचना निर्माण भएर लामो समयदेखि व्यापार सञ्चालन हुनुले राज्य संयन्त्रको कमजोरी वा मिलेमतो दुवैमध्ये कुनै एक सम्भावना रहेको आशंका स्थानीयले व्यक्त गरेका छन्। अहिले भने परिस्थिति बदलिन थालेको संकेत देखिएको छ। अख्तियारले यो विषयलाई प्राथमिकताका साथ अनुसन्धान अघि बढाएपछि अतिक्रमित सरकारी जग्गा फिर्ता हुने, अवैध संरचना हटाइने र संलग्न व्यक्तिहरूमाथि कानुन बमोजिम कारवाही हुने अपेक्षा स्थानीयवासीले गरेका छन्। उनीहरूका अनुसार सार्वजनिक सम्पत्तिमाथिको यस्तो अतिक्रमणलाई कानुनी रूपमा अन्त्य गर्न सके मात्र भविष्यमा यस्ता गतिविधि दोहोरिनबाट रोक्न सकिनेछ। नेपाल लिडका लागि पोखराबाट सुमन ढुङ्गानाको रिपोर्ट।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
कर्णाली प्रदेशमा काङ्ग्रेस एमाले गठबन्धन टुटेसँगै प्रदेश राजनीतिले नयाँ मोड लिएको छ। मुख्यमन्त्री यामलाल कँडेल विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावमा नेकपाले काङ्ग्रेसलाई साथ दिने निर्णय गरेपछि सरकार परिवर्तन लगभग निश्चित जस्तै देखिएको छ। केन्द्रमा एमाले नेकपा सहकार्यको चर्चा चलिरहेका बेला कर्णालीमा भने काङ्ग्रेस नेकपा समीकरण बलियो बन्दै गएको संकेत देखिएको हो। यद्यपि नेकपाभित्र काङ्ग्रेससँग जाने कि एमालेसँग भन्ने विषयमा मतभेद कायम छ। कर्णालीको यो राजनीतिक फेरबदलले कोशीदेखि सुदूरपश्चिमका प्रदेश सरकारको समीकरणमा पनि असर पार्ने सम्भावना बढेको छ।
प्रदेश सरकारमा कंग्रेस एमालेको गठबन्धन टुटेपछि फेरि एकपटक वाम सहकार्यदेखि एकतासम्मका चर्चा चल्न थालेका छन्।
तर कर्णालीमा भने निर्णायक मानिएको नेपाली कम्युनिस्ट पार्टी नेकपा कंग्रेससँग नजिक देखिएको छ। कंग्रेससँगको सहकार्यमा मुख्यमन्त्री बनेका एमाले नेता यामलाल कणेल विरुद्धको अविश्वासको प्रस्तावमा नेकपा कंग्रेससँगै छ। कर्णाली प्रदेशसभामा कुल सांसद संख्या 40 रहेको छ। सरकार बनाउनका लागि 21 सिट आवश्यक पर्छ। कंग्रेस र नेकपाको 14-14 सिट रहँदा एमालेसँग 10 सिट मात्र छ। हालै मात्र मुख्यमन्त्री कणेल विरुद्ध सत्ता सहकार्य गर्दै आएको कंग्रेसले अविश्वासको प्रस्ताव लग्यो, साथ दिएको थियो विपक्षी दल नेकपाले। केन्द्रमा एमाले नेकपा गठबन्धनका लागि समझदारी बनेको चर्चा चलिरहँदा कर्णालीमा भने फरक दृश्य देखिएको छ। यहाँ सरकार बनाउन नेकपाले कंग्रेसलाई नै साथ दिने संकेत दिएको छ। बिहिबार नै बसेको नेकपाको कर्णाली संसदीय दलको बैठकले मुख्यमन्त्री कणेल विरुद्धको अविश्वासको प्रस्तावलाई समर्थन गर्ने निर्णय गरिसकेको छ। नेकपाका प्रमुख सचेतक कृष्णबहादुर जीसीले मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमा मत हाल्ने निर्णय भएको जानकारी दिए। उनले भने, मुख्यमन्त्री कणेल विरुद्ध अविश्वासको प्रस्तावमा मत हाल्ने निर्णय भएको छ। अब मुख्यमन्त्री कसलाई बनाउने भन्ने बारे पछि निर्णय गरिन्छ। उनले नयाँ सरकार गठनबारे केन्द्रको निर्णय नआएको पनि बताए। कर्णाली नेकपामा केन्द्रीय नेताका दुई धार देखिएको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड निकट मानिने महेन्द्र बहादुर शाही कंग्रेससँगै मिलेर संसदीय दलका नेता जीवन बहादुर शाहीलाई मुख्यमन्त्री बनाउनु पर्ने मत राख्छन्। उनी पूर्व मुख्यमन्त्री पनि हुन्। अहिले पनि कर्णालीको राजनीतिमा उनको प्रभाव छ। तर नेकपा नेता शक्तिबहादुर बस्नेत भने पार्टीको निर्णय अनुसार एमालेसँग सत्ता सहकार्यको पक्षमा देखिएका छन्। नेकपा संयोजक प्रचण्डको टोन पनि फेरिएको छ। उनले पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित एक कार्यक्रममा एमालेसँग सत्ता सहकार्य गर्ने बारे बोलेनन्। उनले कम्युनिस्ट आन्दोलनलाई सहकार्यमा ल्याउने र सँगसँगै गणतन्त्रवादी शक्तिहरूलाई पनि मोर्चामा ल्याउनु पर्ने बताए। उनले गणतन्त्रवादी शक्ति भनेर कंग्रेसलाई पनि नबिच्काउने रणनीति बनाएका छन्। कर्णालीमा कंग्रेस नेकपा सत्ता सहकार्य हुन सक्छ। नेकपा नेता प्रचण्ड र कंग्रेस सभापति गगन थापाबीच पटक पटक संवाद भएको बुझिएको छ। प्रचण्डले थापासँग मात्र होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि सघन संवाद गरेका छन्। तर एमाले मुख्यमन्त्रीका लागि नेकपालाई साथ दिए समीकरण फेरिन सक्ने स्थानीय नेताहरू बताउँछन्। त्यो तहमा कुरा भइसकेको छैन। एमाले अध्यक्ष ओली निकट मानिएका मुख्यमन्त्री कणेललाई हटाउने निर्णयमा पुगेको नेकपासँग उनी झस्किएको बताइन्छ। यसको असर अन्य प्रदेशमा पनि पर्न सक्ने नेताहरू बताउँछन्। कर्णालीमा कसको मत कति छ? कंग्रेस 14, नेकपा 14, एमाले 10, राप्रपा 1, स्वतन्त्र 1। कर्णालीमा यतिबेला कंग्रेस एमाले गठबन्धन टुट्दा नेकपा निर्णायक भएको छ। नेकपाले जसलाई साथ दिए उसैको सरकार बन्ने अवस्था छ। अन्य प्रदेशमा कसको मत कति? कोशी प्रदेश। कोशी प्रदेश सभामा कुल 92 सिट रहेको छ। यहाँ बहुमतका लागि 47 सिट आवश्यक हुन्छ। एमाले एक्लैसँग 40 सिट रहँदा कंग्रेससँग 29 र नेकपासँग 17 सिट रहेको छ। राप्रपासँग 5 र जसपासँग 1 सिट रहेको छ। अब यहाँ कंग्रेस र नेकपा मिल्दा 46 सिट हुन्छ। यी दुई दललाई बहुमत पुर्याउन राप्रपा वा जसपाको साथ चाहिन्छ। एमाले र नेकपा मिले 57 सिटको सहज बहुमत हुन्छ। मधेस प्रदेश। 103 सिट रहेको मधेस प्रदेश सरकार बनाउन 52 सिट चाहिन्छ। यहाँ अहिले कंग्रेसको नेतृत्वमा सरकार बनेको छ। मधेसमा कंग्रेससँग 22, एमालेसँग 24, जसपा नेपालसँग 28, जनमतसँग 12 र नेकपासँग 15 सिट रहेको छ। त्यस्तै नेपाल संघीय समाजवादी र राप्रपासँग 1-1 सिट रहेको छ। अब कंग्रेस नेकपाको गठबन्धन भए 37 सिट मात्र हुन्छ। यी दुई दललाई जसपा नेपालको साथ आवश्यक पर्छ। एमाले र नेकपा मिल्दा पनि 39 सिट मात्र हुन्छ। यी दललाई पनि सहज बहुमतका लागि जसपा नेपाल नै आवश्यक पर्छ। यहाँ निर्णायक जसपा नेपाल नै रहेको छ। बागमती प्रदेश। कंग्रेस एमाले गठबन्धन टुट्दा बागमतीमा पनि त्यसको असर पर्न सक्छ। बागमतीमा त कंग्रेसमै दुई धार देखिएको छ। बागमतीमा कुल 104 सांसद रहेका छन्। बहुमतका लागि 53 सांसद चाहिन्छ। अहिले सत्तारूढ कंग्रेस एमालेसँग 61 सिट रहेको छ। कंग्रेसको 36, एमालेको 25 सिट रहँदा नेकपासँग 26 सिट रहेका छन्। राप्रपा 12, नेमकिपा 3 र हाम्रो नेपाल पार्टी 2 सिट रहेका छन्। अब यहाँ कंग्रेस नेकपाबीच गठबन्धन बने 62 सिट हुन्छ, तर नेकपा एमाले गठबन्धन बने 51 सिट हुन्छ। अब यी दुई दललाई बहुमत पुर्याउन राप्रपा वा नेमकिपा अथवा हाम्रो नेपाल पार्टीको साथ चाहिन्छ। गण्डकी प्रदेश। गण्डकी प्रदेशमा पनि कंग्रेस एमालेकै सत्ता रहेको छ। गण्डकीमा 60 सिट रहेकामा सरकार बनाउन 31 सिट चाहिन्छ। यहाँ कंग्रेस 27 सिटसहित पहिलो दल र एमाले 22 सिट रहेको छ। नेकपाको 7, राप्रपाको 2 सिट रहँदा नेपाल समाजवादी पार्टीका 1 र स्वतन्त्र 1 सांसद रहेका छन्।
कंग्रेस एमालेको गठबन्धन टुट्दा कंग्रेसका लागि नेकपा आवश्यक पर्छ। कंग्रेस र नेकपाको सिट जोड्दा 34 हुन्छ भने यो बहुमतका लागि पर्याप्त हुन्छ। अब एमाले नेकपा मिले राप्रपा वा नेपाल समाजवादी र स्वतन्त्र सांसद निर्णायक हुन्छन्। लुम्बिनी प्रदेश 83 सिट रहेको लुम्बिनी प्रदेशमा सरकार बनाउन 42 सिट आवश्यक पर्छ। लुम्बिनीमा एमाले 29 सिट सहित ठूलो दल हो। यहाँ सत्तारूढ कंग्रेसको 27 सिट रहँदा नेकपाको 13, राप्रपाको 4, जसपा नेपाल र जनमतको 3-3 सिट रहेको छ। जसपाको 2, राष्ट्रिय जनमोर्चाको 1 र 1 स्वतन्त्र सांसद रहेका छन्। अहिले मुख्यतः कंग्रेस एमालेकै सरकार रहेको छ। अब समीकरण फेरिए यहाँ पनि निर्णायक नेकपा नै हुन्छ। नेकपासँग कंग्रेसले सहकार्य गरे 40 सिट हुन्छ। अब बहुमत पुर्याउन जसपा नेपाल वा जनमतको साथ लिनुपर्छ। यी दुई दल नमाने जसपा, राजमो र स्वतन्त्र सांसदलाई फकाउनु पर्ने हुन्छ। सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशमा 52 सिट संख्या रहेको छ। सरकार बनाउनका लागि 27 सिट आवश्यक पर्छ। प्रदेशमा सबैभन्दा ठूलो दल नेकपा रहेको छ। नेकपासँग 22 सिट रहेको छ। कंग्रेससँग 18 र एमालेसँग 11 सिट रहेको छ भने राप्रपासँग 1 सिट रहेको छ। कंग्रेस र नेकपाको सिट जोड्दा 40 सिट हुन्छ। यो भनेको 2/3 हो। कंग्रेससँग नेकपाको गठबन्धन नबने एमालेसँग हुन्छ। नेकपा एमाले बीचको गठबन्धन बने 33 सिट हुन्छ। यो पनि बहुमत हो। यहाँ एमाले वा कंग्रेस दुवैसँग मुख्यमन्त्रीका लागि नेकपाले बार्गेनिङ गर्न सक्छ। कर्णालीमा गठबन्धन फेरबदल भए अन्य प्रदेशमा पनि त्यसको बाछिटा पर्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब स्पोर्ट्स सम्बन्धी प्रसङ्ग। एसियन गेम्स 2026 अन्तर्गत पुरुष क्रिकेट प्रतियोगिताको छनौट चरणका लागि समूह विभाजन सार्वजनिक भएको छ। सार्वजनिक तालिका अनुसार नेपाल समूह एमा अफगानिस्तान र जापानसँग परेको छ। समूह बीमा हङकङ, मलेसिया र ओमान रहेका छन्। छनौट चरणमा उत्कृष्ट प्रदर्शन गर्ने टोलीहरूले क्वार्टर फाइनलमा स्थान बनाउनेछन्, जहाँ भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेशले प्रत्यक्ष प्रवेश पाइसकेका छन्। नेपालका लागि समूह चरण चुनौतीपूर्ण हुने देखिएको छ, किनकि अफगानिस्तान टेस्ट राष्ट्र तथा बलियो टोली हो भने जापानले पनि पछिल्ला वर्षहरूमा उल्लेखनीय प्रगति गरेको छ। नेपालले दुवै खेलमा उत्कृष्ट प्रदर्शन गर्दै अन्तिम 8मा स्थान बनाउने लक्ष्यसहित प्रतियोगिताको तयारी गर्नेछ। पाकिस्तानमा जारी काभा मेन्स भलिबल च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। इस्लामाबादमा बिहिबार भएको प्रतिस्पर्धात्मक खेलमा 2-1 को अग्रता जोगाउन नसक्दा श्रीलङ्कासँग 3-2 को सेटमा पराजित भयो। पहिलो सेट 25-18ले गुमाएको नेपालले त्यसपछि उत्कृष्ट पुनरागमन गर्दै दोस्रो सेट 25-21 र तेस्रो सेट 25-19ले आफ्नो पक्षमा पार्दै अग्रता बनाएको थियो। तर चौथो सेट 25-21ले श्रीलङ्काले जितेपछि खेल निर्णायक पाँचौं सेटमा पुगेको थियो। अन्तिम खेलमा नेपाल 15-10ले पराजित भएपछि जित हात पार्न असफल रह्यो। यसअघि नेपाल पहिलो खेलमा पनि कजाकस्तानसँग 2-3ले पराजित भएको थियो भने श्रीलङ्काले प्रतियोगितामा विजयी सुरुवात गरेको छ। अब इन्टरनेसनल न्युज। भारतमा NEET परीक्षाको प्रश्नपत्र चुहावट प्रकरणलाई लिएर कक्रोच जनता पार्टीले आज देशव्यापी आन्दोलनको आह्वान गरेको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा सहित विभिन्न माग राख्दै सीजेपीले आन्दोलन शान्तिपूर्ण बनाउन सबैलाई आग्रह गरेको छ। आन्दोलनको बीचमा प्रधानमन्त्री नरेन्द्र मोदीले प्रश्नपत्र चुहावटमा संलग्नलाई छिटो र कडा सजाय दिन फास्ट ट्र्याक अदालत गठन गर्ने घोषणा गरेका छन्। उनले युवाको भविष्य सरकारको सर्वोच्च प्राथमिकता रहेको बताउँदै दोषीलाई कानुनी दायरामा ल्याइने स्पष्ट पारे। आन्दोलनरत पक्षले शिक्षा मन्त्रीको राजीनामा, आत्महत्या गरेका विद्यार्थीका परिवारलाई 1 करोड रुपैयाँ क्षतिपूर्ति र प्रदर्शनकारी विरुद्धका मुद्दा फिर्ता लिनुपर्ने माग दोहोर्याएको छ। प्रदर्शनका क्रममा 118 भन्दा बढी प्रहरी र करिब 60 प्रदर्शनकारी घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। पोखरामा 150 रोपनी सरकारी जग्गामाथि कब्जा, सेती किनारमै वर्षौंदेखि रिसोर्टले चलाइरहेको साम्राज्यको पर्दाफास, अख्तियारको छानबिन सुरु। प्रधानमन्त्री बालेनको उद्योगी व्यवसायीसँग श्रृङ्खलाबद्ध भेटघाट, चिया उद्योगीसँग गरे छलफल, नेपालमै अर्ग्यानिक उत्पादन प्रमाणीकरणको व्यवस्था गर्न प्रधानमन्त्री शाहको निर्देशन। सरकारी प्रशासनमा राजनीतिक दबाव र सोर्स फोर्सको अन्त्य गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको प्रतिबद्धता, विधिअनुसार काम गरेर नतिजा दिन प्रधानमन्त्रीको निर्देशन आएको वाग्लेको दावी। जेनजी आन्दोलन इतिहासकै ध्वंसात्मक घटना भएको एमाले अध्यक्ष ओलीको आरोप, सत्ता कब्जा गरेको दावी, समान उद्देश्यका साथ कम्युनिस्ट एक भएर अघि बढ्नुपर्ने तर्क।
र भारतमा सीजेपी सहित युवाको प्रदर्शन चर्कदै शुक्रबार देशव्यापी विरोध प्रदर्शनको आह्वान। प्रश्नपत्र लिक प्रकरणमा फास्ट ट्र्याक अदालत स्थापना गर्ने मोदीको घोषणा। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।